नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, राजावादीको अनिश्चितकालीन आन्दोलन सुरु, ब्रान्ड बन्दै छाता, गणतन्त्र विरुद्ध चर्को नारा। काठमाडौँको शान्ति बाटिकाबाट बिहिबार राजावादी समूहले अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। गणतन्त्र दिवसकै दिन सुरु गरिएको आन्दोलनमा सहभागीहरूले वर्तमान व्यवस्था असफल भएको भन्दै राजतन्त्र पुनर्स्थापना गर्न माग गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले भेला भएर राजतन्त्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गणतन्त्र मुर्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरूले गणतन्त्रले जनताको जीवन स्तरमा सुधार ल्याउन नसकेको, भ्रष्टाचार मौलाएको र मुलुक अधोगतिमा गएको भन्दै चर्को असन्तुष्टि पोखेका छन्। प्रदर्शनमा कतिपयले राष्ट्रिय झण्डा बोकेका थिए भने केहीले छाता बोकेका थिए। छाता आन्दोलनको प्रतीकको रूपमा प्रयोग गर्न खोजिएको देखिन्छ। छातालाई ब्रान्ड बनाउनै खोजिएको भन्दै सहभागीहरूले छाता सहितको एकरूपता कायम राखेका थिए। सुवेदी समूहले राजतन्त्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएको छ।